सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। हामीले माघ महिनाको राशिफल लिएर आएका छौँ। यस माघ महिनामा कुन कुन राशिको लागि के कस्ता शुभ फलहरू अशुभ फलहरू रहेका छन्, आर्थिक अवस्था कस्तो रहनेछ, स्वास्थ्य स्थिति कस्तो रहनेछ, विदेश यात्रा कस्तो रहनेछ, शैक्षिक अवस्था कस्तो रहनेछ लगायत समग्र विषयमा संक्षिप्त भाग्यफलहरू लिएर आएका छौँ। अब हामी मेष राशिबाट सुरु गर्दैछौँ। मेष राशि हुनेहरूको लागि माघ महिना फलदायी रहनेछ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त समय हो। विशेष गरी माघ 5 र 15 गते नोकरी वा व्यापारमा उन्नतिको सम्भावना छ। पारिवारिक सम्बन्ध सुदृढ हुनेछन्, तर माघ 20 पछि मतभेदबाट जोगिनुहोला। स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ। पेट र टाउको सम्बन्धी समस्याप्रति सचेत रहनुहोला। पशुपतिनाथ मन्दिरमा माघ 11 र 28 गते बिहान पूजा गर्नु विशेष लाभदायक हुनेछ। प्रेम जीवनमा सुमधुरता आउनेछ। विशेष गरी माघ 17 तपाईका लागि शुभ छ। आर्थिक पक्ष बलियो हुनेछ, तर फजुल खर्चमा नियन्त्रण गर्न आवश्यक छ। शिक्षा र अध्यापनतर्फ ध्यान केन्द्रित गर्दा राम्रा नतिजा प्राप्त हुनेछन्। नयाँ लगानी र व्यवसायका लागि माघ 9 र 21 शुभ छन्। झुटो आश्वासन दिनेहरूबाट टाढा रहनुहोला। वृष राशि। वृष राशिका लागि यो महिना मध्यम फलदायी हुनेछ। पुराना चुनौतीहरू समाधान हुँदै नयाँ अवसर प्राप्त हुनेछन्। व्यापारिक क्षेत्रमा लाभ हुनेछ, तर साझेदारीका विषयमा स्पष्टता आवश्यक छ। परिवारका सदस्यसँग सहकार्य गरेर समस्याको समाधान खोज्नुपर्ने देखिन्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुपर्छ, विशेष गरी माघको पहिलो हप्ता। माघ 23मा जनकपुर स्थित राम मन्दिरमा पूजा गर्नु शुभ हुनेछ। प्रेम जीवनमा नयाँ अनुभव हुनेछ, तर आपसी विश्वासलाई बलियो बनाउनु पर्नेछ। वित्तीय पक्ष सन्तुलित रहनेछ, तर ऋणबाट बच्नुपर्छ। शिक्षा र अनुसन्धानका लागि माघ 18 अनुकूल छ। नयाँ जिम्मेवारी लिने उचित समय माघ 7 र 19 हुनेछ। आलस्य र नकारात्मक सोचबाट जोगिनुहोला। मिथुन राशि। माघ महिनामा मिथुन राशिका लागि चुनौती र अवसर दुवै रहनेछन्। राजनैतिक र सामाजिक कार्यमा सफलता मिल्नेछ। स्वास्थ्यमा माघ 10 र 22 पछि सुधार हुनेछ। परिवारमा पुराना समस्या समाधान हुनेछन्, तर भाइ बहिनीहरूसँग सम्बन्ध सुधार गर्दा ध्यान दिनुहोस्। माघ 5 र 25 गते पशुपतिनाथमा बिहान 8 बजे पूजा गर्नु राम्रो हुनेछ। प्रेम जीवनमा माघ 15 र 27 विशेष रोमाञ्चक हुनेछ। आर्थिक मामिलामा खर्च बढी भए पनि आम्दानी सन्तोषजनक रहनेछ। विद्यार्थीहरूले अध्ययनमा नयाँ उपलब्धि हासिल गर्नेछन्। नयाँ यात्रा वा ठूला योजना सुरु गर्न माघ 13 र 28 लाभदायक हुनेछ। आलोचना र विवादित परिस्थितिबाट जोगिनु पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना उपलब्धिमूलक हुनेछ। व्यवसायमा लाभ र नयाँ साझेदारीका अवसर प्राप्त हुनेछन्। स्वास्थ्यमा सुधार हुनेछ, तर ठन्डीबाट सावधानी अपनाउनुहोला। परिवारमा खुसी र सुमधुरता रहनेछ। विशेष गरी माघ 14 विशेष दिन हुनेछ। माघ 9मा गोरखनाथ मन्दिरमा पूजा गर्नु फलदायी हुनेछ। प्रेम सम्बन्धमा नयाँ ऊर्जा आउनेछ, तर पुराना विवादलाई साम्य पार्नु आवश्यक छ। आर्थिक पक्ष सुदृढ रहनेछ, तर बचतमा ध्यान दिनुपर्ने देखिन्छ। शिक्षा र कलामा रुचि बढ्नेछ। नयाँ व्यवसाय सुरु गर्न माघ 11 र 25 शुभ छन्। पुराना मित्र र शुभचिन्तकहरूको साथले अप्ठ्यारा परिस्थितिमा सहयोग पुग्नेछ। सिंह राशि। सिंह राशिका लागि यो महिना उत्साहजनक हुनेछ। महत्वाकांक्षी योजना सफल हुनेछ। विशेष गरी व्यापारमा नयाँ सम्भावना देखा पर्नेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, तर सक्रियता बढाउनु लाभदायक हुनेछ। परिवारका सदस्यहरूसँग निकटता बढ्नेछ। माघ 12मा जनकपुरको राम जानकी मन्दिरमा दर्शन गर्नु फलदायी हुनेछ। प्रेम जीवनमा नयाँ उत्साह र समझदारी आउनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ, तर लगानी गर्ने उचित समय माघ 7 र 21 रहेको छ। शिक्षा र प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन हुनेछ। ईर्ष्या गर्ने व्यक्तिहरूबाट सावधान रहनुहोस्। कन्या राशि। कन्या राशिका लागि माघ महिना समृद्ध र सफलताले भरिपूर्ण रहनेछ। जागिर र व्यापारमा विशेष प्रगति हुनेछ भने नेतृत्वदायी भूमिकामा रहन सक्नुहुन्छ। पारिवारिक जीवनमा खुसी र समझदारीको माहौल रहनेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, विशेष गरी आँखा र टाउको समस्या, तर ध्यान र आरामले राहत मिल्नेछ।
आर्थिक पक्षमा मजबुती आउनेछ, तर अनावश्यक खर्च गर्नबाट जोगिनुपर्छ। प्रेम र जीवनमा सुमधुरता बढ्नेछ, तर आफ्ना भावना स्पष्ट रूपमा व्यक्त गर्नुपर्छ। अध्ययनमा ध्यान केन्द्रित गर्न गाह्रो हुने भए पनि दृढताले सफलता मिल्नेछ। नयाँ योजनाको सुरुवात गर्न माघ 12 र 14 शुभ देखिन्छ। यात्राका लागि अनुकूल समय छ। विशेष गरी धार्मिक स्थलको भ्रमण लाभदायक हुनेछ। साझेदारीमा नयाँ कामको प्रस्ताव आउन सक्छ, जसलाई सकारात्मक सोचका साथ अघि बढाउनुहोला। माघ 24 सबैभन्दा अनुकूल दिन हो। तुला राशि। तुला राशिका लागि माघ महिना सन्तुलित र प्रगतिशील रहनेछ। पारिवारिक जीवनमा सुमधुरता आउनेछ र पुराना मनमुटाव मेटिनेछन्। स्वास्थ्य पक्षमा सामान्य ख्याल राख्नुपर्नेछ। विशेष गरी पाचन प्रणालीमा समस्या देखिन सक्छ। आर्थिक रूपमा स्थिरता आउनेछ, तर ठूला लगानी गर्नुअघि सोचविचार गर्नुपर्छ। प्रेम जीवनमा सुधार हुने समय हो। माघको अन्तिम साताको कुनै विशेष अवसरले सम्बन्धलाई प्रगाढ बनाउन सक्छ। जागिर वा व्यवसायमा प्रगति हुनेछ, तर अनावश्यक तनावबाट टाढा रहनुहोस्। अध्ययन र प्रतियोगिताका लागि सकारात्मक समय हो। विशेष गरी माघ 14 र 29 गते महत्त्वपूर्ण छन्। यात्राको सम्भावना छ, तर यात्रा गर्दा सावधानी अपनाउनुहोला। नयाँ काम सुरु गर्न वा पुराना समस्याको समाधान खोज्न माघको पहिलो 15 दिन अनुकूल हुनेछ। माघ 29 सबैभन्दा शुभ दिन हो। वृश्चिक राशि। वृश्चिक राशिका लागि माघ महिना जीवनका विभिन्न पक्षमा नयाँ अध्यायको सुरुवात गर्न प्रेरणादायी हुनेछ। व्यक्तिगत जीवनमा नवीन ऊर्जा आउनेछ र पुराना समस्याहरू समाधान हुनेछन्। स्वास्थ्यमा सुधार हुनेछ, तर खानपानमा लापरवाहीले पाचन समस्याहरू निम्त्याउन सक्छ। पारिवारिक जीवनमा सन्तुलन रहनेछ, तर विश्वासको कमीले केही चुनौती उत्पन्न हुन सक्छ। प्रेम जीवनमा सच्चा भावना व्यक्त गर्दा सम्बन्ध अझै प्रगाढ हुनेछ। आर्थिक पक्षमा सुधार हुनेछ, तर ऋण वा ठूला लगानी गर्नुअघि थप परामर्श लिनु बुद्धिमानी हुनेछ। जागिरमा नयाँ जिम्मेवारी आउनेछ, जसले तपाईको क्षमता प्रमाणित गर्ने अवसर प्रदान गर्नेछ। नयाँ व्यवसाय वा लगानीका लागि माघ 11, 19 र 28 शुभ छन्। धार्मिक कार्यमा सहभागिता जनाउने मौका मिल्नेछ। विशेष गरी पशुपतिनाथको दर्शन लाभदायक हुनेछ। आत्मविश्वास बढ्नेछ, जसले निर्णय क्षमता बलियो बनाउनेछ। महिनाको सफलताको प्रतिशत 87% रहेको छ र माघ 19 सबैभन्दा शुभ दिन हो। धनु राशि। माघ महिना धनु राशिका लागि सङ्घर्षपूर्ण तर उपलब्धिमूलक रहनेछ। नयाँ काम प्रारम्भ गर्न प्रेरणा मिल्नेछ भने पुराना समस्याहरू क्रमशः समाधान हुँदै जानेछन्। करियरमा विशेष प्रगति हुनेछ, तर अरूको प्रभावमा परेर निर्णय नगर्नुहोस्। परिवारमा सन्तुलन कायम राख्न प्रयास गर्नुहोस्, किनकि सानातिना विवादले तनाव बढ्न सक्छ। स्वास्थ्यमा पेट सम्बन्धी समस्याबाट बच्न खानपानमा विशेष ध्यान दिनुपर्छ। धार्मिक यात्राको सम्भावना छ। विशेषतः माघ 15 गते त्रिवेणी धाममा स्नान गर्दा लाभ हुनेछ। प्रेम जीवनमा केही अवरोध आए पनि सच्चा भावना व्यक्त गर्दा सम्बन्ध सुधार हुनेछ। आर्थिक पक्ष बलियो रहनेछ। पुँजी लगानीका लागि माघ 20, 22 र 28 शुभ दिन हुन्। अध्ययन र सृजनशीलतामा सफलता मिल्ने समय हो। नयाँ कामको जग बसाल्न उपयुक्त समय छ, तर साझेदारीमा सजग रहनुहोस्। महिनाको सफलताका लागि आफ्नो मनोबल उच्च राख्नुहोला। यो महिनाको सफलताको प्रतिशत 83% रहेको छ र माघ 15 सबैभन्दा शुभ दिन हो। मकर राशि। माघ महिना मकर राशिका लागि व्यावसायिक रूपमा सकारात्मक रहनेछ। जागिर र व्यापारमा नयाँ अवसर आउने सम्भावना छ, तर समयको व्यवस्थापनमा ध्यान दिनुपर्छ। पारिवारिक जिम्मेवारीले तपाईलाई व्यस्त बनाउनेछ, तर सहानुभूतिपूर्ण व्यवहारले सबैको मन जित्न सक्नुहुन्छ। स्वास्थ्यमा थकान र पाचन सम्बन्धी समस्या देखिन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। धार्मिक रूपमा पशुपतिनाथ मन्दिरमा दर्शन र पूजा गर्दा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। प्रेम सम्बन्धमा प्रगति हुनेछ, तर विश्वासको कमीकै कारण झगडा हुन सक्छ। आर्थिक रूपमा स्थिरता रहनेछ, तर अनावश्यक खर्च गर्नबाट जोगिनुपर्छ। अध्ययन र ज्ञानको क्षेत्रमा उत्कृष्ट समय हो। नयाँ विषयको अध्ययन सुरु गर्न माघ 14 र 27 शुभ हुनेछ। माघ 11 गतेबाट नयाँ लगानी तथा व्यावसायिक योजना सुरु गर्दा सफलता मिल्नेछ। आफ्नो निर्णय क्षमता बलियो बनाउन ध्यान र योग गर्नुहोस्। महिनाको सफलताको प्रतिशत 78% रहेको छ र माघ 27 सबैभन्दा अनुकूल दिन हो। कुम्भ राशि। कुम्भ राशिका लागि माघ महिना आर्थिक र व्यक्तिगत रूपले मिलाजुला रहनेछ। काममा व्यस्तता बढ्नेछ, जसले थकान ल्याउनेछ, तर मेहनतले लक्ष्य प्राप्त हुनेछ। परिवारमा सानातिना विवाद हुन सक्छ, तर समयमै संवाद गर्दा समाधान हुनेछ। स्वास्थ्यमा जोर्नीको समस्या र मांसपेशी दुखाइले सताउन सक्छ। नियमित व्यायाम गर्नुहोला। धार्मिक यात्राको सम्भावना छ। विशेषतः माघ 19 गते बुढा नीलकण्ठको दर्शन लाभदायक हुनेछ।
प्रेम जीवनमा नवीनता आउनेछ, तर सम्बन्धलाई गहिरो बनाउन समय दिनुहोस्। खर्च बढे पनि आय स्थिर रहनेछ। नयाँ आर्थिक योजना बनाउन माघ 17 र 26 उपयुक्त हुनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्न गाह्रो हुनेछ, तर लगनशीलताले परिणाम राम्रो ल्याउनेछ। साझेदारीका काममा सफलता मिल्नेछ, तर अरूको सल्लाहमा काम नगर्नुहोस्। अनावश्यक तनावबाट बच्न ध्यान गर्नुहोस् र आत्मविश्लेषणमा समय दिनुहोस्। यो महिनाको सफलताको प्रतिशत 80% रहेको छ र माघ 19 सबैभन्दा शुभ दिन हो। मीन राशि। मीन राशिका लागि माघ महिना प्रगतिको सम्भावनाले भरिपूर्ण हुनेछ। नयाँ काम सुरु गर्न अनुकूल समय हो। विशेषतः माघको दोस्रो हप्ता उन्नतिको समय हो। पारिवारिक जीवनमा सद्भाव बढ्नेछ, तर सानातिना विवादले दिगदारी ल्याउन सक्छ। स्वास्थ्यमा सामान्य समस्या देखिए पनि ध्यान, योग र सन्तुलित भोजनले फाइदा हुनेछ। धार्मिक रूपमा गोसाइकुण्डको यात्रा र पूजा विशेष फलदायी रहनेछ। प्रेम र वैवाहिक जीवनमा नवीनता आउँछ। सम्बन्ध अझै मजबुत हुनेछ। आर्थिक रूपमा फाइदा हुने समय छ। माघ 12 र 25 गते आर्थिक योजना बनाउँदा लाभ हुनेछ। शिक्षा र प्रतियोगितामा सफलता मिल्नेछ। नयाँ विषयको अध्ययनका लागि अनुकूल समय छ। व्यवसाय र करियरमा नवीन अवसर आउनेछन्, तर साझेदारीमा विवाद हुन सक्छ। सकारात्मक सोच राख्न र नकारात्मक मानिसहरूबाट टाढा रहनुहोस्। महिनाको सफलताको प्रतिशत 85% रहेको छ र माघ 21 सबैभन्दा अनुकूल दिन हो।